यदि तपाईँ पैसासँग जोडिएका कतिपय कुरा आफ्नी पत्नीलाई भन्नुहुन्न वा पत्नीबाट लुकाउनुहुन्छ भने तपाईँ र तपाईँकी पत्नीले निकै ठूलो नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। अधिकतर मानिस आफ्नो आर्थिक योजना तथा खर्चको विषयमा आफ्नी पत्नीसँग कुरा गर्नु उति धेरै आवश्यक ठान्दैनन्। तर यस्तो प्रवृत्तिले कतिपय अवस्थामा दाम्पत्य जीवनमा वैमनस्यता पैदा गरिदिन्छ र कतिपय अवस्थामा त सम्बन्धमै दरार उत्पन्न हुन्छ। यसबाहेक यदि तपाईँले आफ्नो आर्थिक योजना र बचतको विषयमा पूर्ण र सही जानकारी आफ्नी पत्नीलाई दिनुहुन्न र कुनै दुर्घटना भइहाल्यो भने भविष्यमा तपाईँकी जीवनसाथीले आर्थिक मामलामा निकै ठुलो सकस भोग्नुपर्ने हुन सक्छ। आम्दानीको विषयमा सही जानकारी नदिनु। साफबजार.com का अनुसार कतिपय मानिस आफ्नो आम्दानीको विषयमा समेत पत्नीलाई सही जानकारी दिँदैनन्। कैयन कारणले कतिपय मानिस यस्तो काम गर्छन्। कतिपय मानिसहरू आफ्ना भित्री योजनाहरूमा थाहै नदिई लगानी गर्ने गरेका कारण तलबको विषयमा सही जानकारी कहिले दिन उचित ठान्दैनन्। तर यस्तो काम गर्नु गलत हो। यदि भविष्यमा तपाईँको यस्तो झुटको विषयमा पत्नीले थाहा पाइन् भने समस्या हुन सक्छ। यस्तो कदमले तपाईँप्रति पत्नीको संशयपूर्ण नजर डुल्न थाल्छ र तपाईँले गर्ने हरेक कामप्रति शङ्का हुन थाल्छ। बचत तथा लगानीको विषयमा जानकारी नदिनु। यदि तपाईँ बचत वा लगानीको विषयमा आफ्नी पत्नीलाई सही जानकारी दिनुहुन्न भने पनि यो पनि भविष्यका लागि समस्याको विषय बन्न सक्छ। मेरी पत्नीलाई बचत र लगानीको विषयमा ज्ञान नै छैन, त्यसकारण यस्तो विषयमा उनलाई जानकारी दिइरहन के आवश्यक छ र भन्ने सोच तपाईँमा छ भने यो पूर्णतया गलत छ। यदि तपाईँकी पत्नीलाई पैसाको प्रबन्धको विषयमा समेत जानकारी छैन भने पनि यो विषयमा तपाईँले आधारभूत जानकारी दिनुपर्ने हुन्छ। यसबाहेक तपाईँको लगानी र बचतको विषयमा जानकारी दिनुभयो भने तपाईँकी पत्नीको आत्मविश्वास बढ्नेछ। आर्थिक योजनाको विषयमा एकल निर्णय लिनु। अधिकांश मानिस आर्थिक योजना बनाउँदा एक्लै निर्णय लिन्छन् र उनीहरू आफ्नी पत्नीसँग कुनै सल्लाह नै लिँदैनन्। यो पनि गलत प्रवृत्ति हो। त्यसकारण आर्थिक योजना बनाउँदा आफ्नी पत्नीसँग सल्लाह गर्ने गर्नुहोस्। जस्तो तपाईँ लामो समयका लागि आर्थिक योजना बनाउन खोज्नु हुँदैछ, हुनसक्छ तपाईँकी पत्नी चाहिँ मध्यम अवधिको मात्र योजना बनाउन चाहिरहेकी छिन्। यस्तो अवस्थामा वैमनस्यता पैदा हुन्छ। तपाईँको प्राथमिकता घर खरिद गर्ने हुन सक्छ, जबकि तपाईँकी पत्नीको प्राथमिकता अरू नै हुन सक्छ। यस्ता कारणले समेत दाम्पत्य जीवन बिग्रन सक्छ। यसकारण यस्ता आर्थिक योजना वा कुनै आर्थिक निर्णय गर्दा आफ्नी पत्नीलाई समेत पूर्ण भरोसा गर्न सक्नुपर्छ। बचत र बिमाको कागजको विषयमा जानकारी नदिनु। धेरै मानिस बचत र बिमा योजनासँग जोडिएका कागजपत्र आफूसँगै राख्छन्। कतिपय अवस्थामा परिवारका सदस्यहरूलाई नै थाहा हुन्न कि कागजपत्रहरू कहाँ राखिएका छन् भन्ने कुरा। यस्तो अवस्थामा यदि बचतकर्ता वा बिमाकर्ताको अचानक मृत्यु भयो भने परिवारका सदस्य वा तपाईँकी पत्नीलाई थाहा नहुन सक्छ कि कहाँ कति बचत छ र बिमा दाबी गर्नका लागि के गर्नुपर्ने हुन सक्छ। यसकारण प्रत्येक लगानीकर्ताले आफ्नी पत्नीलाई जीवनको अनिश्चितताको विषयमा बताउनुहोस् र यस्तो अवस्थामा अति आवश्यक कागजात के हुन् र त्यसलाई कसरी प्रोसेस गर्ने हो भनेर भन्नुपर्छ। यस्ता अति आवश्यक सबै जानकारी आफ्नो लाइफ पार्टनरलाई भन्ने गर्नुहोस्। संयुक्त खाता। अधिकांश मानिस बचतको अधिकांश रकम आफ्नै नाममा मात्र खाता खोलेर राख्छन्। यो नैतिक रूपमा गलत काम होइन, तर बचतकै उद्देश्यले तपाईँले आफ्नी पत्नीसँग संयुक्त खाता खोल्न सक्नुहुन्छ। यदि तपाईँकी पत्नी जागिरी होइनन् भने पनि संयुक्त खाताले उनमा समेत बचतप्रति आकर्षण बढ्नेछ। यस्तै बचत तथा ब्याङ्क अकाउन्टको विषयमा समेत जानकारी हुनेछ। यसले आपसी विश्वास मात्र बढाउँदैन, तपाईँकी पत्नीको आत्मविश्वास समेत उच्च बनाइदिन्छ।